ओम गणेशाय नमः। ओम नमः शिवाय। ब्रह्मा विष्णु महेश्वर ईश्वर महाकाली देवी सरस्वती पार्वती। ओम भगवान सूर्यनारायण शनि गुरु कामदेव ब्रह्मा विष्णु महेश्वर ईश्वर महाकाली देवी एवं ओम गणेशाय नमः। ल, अब यो डाक्टर भयो, ज्योतिषीहरूको चाहिँ पछि नलाग्नुहोस्। अब यो अब गानो गोला, कब्जियत, पेट दुख्ने, झर्ने, रगत मासी, तपाईँको टाउको दुख्ने, ज्वरो आउने, यो सब चट हुन्छ। घरको अगाडि यसरी तपाईँको निमको रुख यसरी लाउनुपर्छ। तपाईँको एउटा सके दुईवटा, नै त एउटा निमको रुख, अनि तपाईँको यो आँकको रुख घरको अगाडि लगाउनाले तपाईँको चाहिँ यो लागो भागो टुना मुना बोक्सी कालो नजर दुष्ट गरेर दुष्ट भएर सब चट। अनि यो तपाईँले ज्योतिषले भन्ने यो चाहिँ वास्तु दोषहरू पनि अनेक किसिमको यो सातवटा घोडा, अनि तपाईँको यो के यो सब के लगाउँदाखेरि चट हुन्छ, त्यो चाहिँ बकवास हो। यो तपाईँको यो निमको रुख लाउनुहोस्। अनि तपाईँको अझै भन्नुहुन्छ निमको रुखमा चाहिँ तपाईँको यो घरको अगाडि निमको रुखमा यो गिलोय भन्दो रहेछ, यो गिलोय, यो गुजुरो भन्दो रहेछ नेपालीमा, यो गुजुरो, यो गुजुरो यो लाउने। अनि तपाईँको चट्ट लाएर यसको हावाले गर्दा पनि यो घरमा बस्ने परिवारहरूलाई यो चाहिँ यो वास्तु दोष पनि नहुँदो रहेछ। अनि तपाईँको यो लागो भागो टुना मुना बौसी कालो दुष्ट गरेर सब दूर। अनि तपाईँको यो यसको हावाले गर्दाखेरि यो माखा साखा मच्छरहरू पनि नआउने, अनि ज्वरो सोरो पनि नआउने हुँदो रहेछ। यो सब लाउनुपर्छ। यो वृक्षारोपण गर्ने, निम लगाउनु, निमको रुख। अनि यो लाउनाले हाम्रो चाहिँ घरको चाहिँ वास्तु दोष निमेटिने, अनि यो लागो भागो टुना मुना बौसीका दुष्टहरू पनि दूर हुने। अनि तपाईँको चाहिँ यसको रसले अब यो रस बनाएर यो गिलोयको अनि यो निमको रस बनाएर बोतलमा राख्ने। अनि दिनौँ खानासाना खाइसकेपछि चिया चम्चाको एक चम्चा साँझ बिहान अथवा राति सुत्ने बेला एकपटक एक महिनासम्म खानाले तपाईँको यो ज्वरो सोरो आउँदैन, टाउको साउको दुख्दैन। अनि यो मोटोपन, चर्बीपन, यो थाइरोइड, फाइरोइड, कोलेस्ट्रोल अनि मोटोपन सब दूर हुन्छ। ए धन्यवाद।